नमस्कार। बिहिबारे लघुकथा कार्यक्रममा यहाँहरू सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूमा हार्दिक स्वागत छ। आज मिति 2080 चैत महिनाको 22 गते र श्रृङ्खला 898 भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आज हामीले स्रष्टा स्वस्तिका सिम्खडा विशेष लघुकथा विमर्श कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजका हाम्रा पाहुना हुनुहुन्छ देवेन्द्र मिश्र। अहिले रातको 7:45 बजिसकेको छ। आजका लघुकथा क्रमहरू यस प्रकार छन्। पहिलो लघुकथा सम्राट, दोस्रो लघुकथा खुसी, तेस्रो लघुकथा माया, चौथो लघुकथा छक्का पन्जा र पाँचौँ लघुकथा भरोसा। यी सबै लघुकथाका स्रष्टा सर्जक हुनुहुन्छ स्वस्तिका सिम्खडा। म अब पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। पहिलो लघुकथाको शीर्षक छ सम्राट। लघुकथा यसरी अगाडि बढेको छ। गाली गर्दा ताली फर्काउँछेस्, कस्ती भ्यालुलेस। मैले त्यसलाई आफ्नो कालो मन देखाएँ। ऊ मुसुक्क मुस्काई मात्र।
तँसँग रिस छैन, ईर्ष्या छैन, मात्र मुस्कान छ, प्रसन्नता छ। ऊ उदार भएकोमा अझ रोष थपे। ऊ अझै अव्यक्त रूपमा प्रसन्न चित्तवृत्तमा थिए। सर्पसँग विष हुन्न थियो भने त्यो खेलौना हुन्थ्यो। बाघसँग दारा नङ्ग्रा र जिउँदो क्रोध रहन्न थियो भने केटाकेटीको सवारी साधन बन्थ्यो। तिनीहरूसँग मौलिक सम्पदा भएकोले मानव समाज थर्क मान्छ। तँसँग के छ त? मैले प्रश्न तेर्स्याइरहेँ। म खाना दिन्छु, प्राण दिन्छु, मान र सम्मान दिन्छु। उसको तर्फबाट पुरानै जवाफ दोहोरिएको अनुभव भयो मलाई। मैले त्यसको अन्तस्करण चिमट्ने गरी भने, म तँलाई कोपर्छु, भुत्ल्याउँछु, तेरो फल लिन्छु, जलले प्यास मेट्छु, आफ्नो भोकलाई नाश गर्छु, दिन दहाडै तँलाई नङ्ग्याउँछु, आँखालाई आनन्द दिन्छु, भेटे तँलाई नै ओछ्यान बनाएर रात कटाउँछु। ऊ क्रोधले पुरै जली। त्यति बेलै बेग्लै हावा चल्यो। धुलाले मेरा आँखा पुरिए, होस गुम भयो। आफ्नो जीवन आफूसँग नरहे झैँ भयो। हायल कायल भएर उसको सामु हात जोड्दै भने, बुद्धि बन्दा हुँदा आफै सम्राट थिएँ, अहिले खोल्दा हजुर प्रकृतिलाई पो सम्राट देखेँ। यो लघुकथा आजको पहिलो लघुकथा सम्राट शीर्षकको यहीँ समाप्त भएको छ। अब म आजको दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ खुसी। तँ अचेल अँध्यारो मुख लगाएर किन कुनामा थुप्रिन्छेस् हँ? माइला हजुरबाले आज पनि पुरानै प्रश्न दोहोऱ्याउनु भयो। उहाँलाई देख्न साथ हरदम यही एउटा प्रश्न घोचो बनेर मेरो सामु तेर्सिन्थ्यो। म मनको राजा हुँ, आफ्नो मनसँग बात मारेर सुख आर्जन गर्न चाहन्छु, यसो भनेर जवाफ फर्काउन चाहे। मेरो बोलीले उहाँलाई बिजाउला कि भनी तत्कालै मुखबाट भोटे ताल्चा लगाइहालेँ। उहाँ आदर्शका कुरा फलाक्दै स्कुल जानुभयो। धेरै पहिलेदेखि मलाई समय चहर्याउँथ्यो, वातावरणमा उकुस मुकुस छाउँथ्यो। म प्राकृतिक वातावरणमा हराउन चाहन्थेँ, प्रकृतिको वास्तविक रूपमा हेलिन चाहन्थेँ, समग्रमा म फकिर बन्न चाहन्थेँ। आफ्नो मनोभावना अनुरूप बाँच्न समाजले छुट दिँदैनथ्यो। म निर्धारित समयभन्दा एकाध घण्टा ढिलो निवास पुगे भने अभिभावकलाई त यथार्थ कुरा बताएर विश्वस्त पार्न सक्थेँ। यद्यपि समाजले तीखा नङ्ग्राका साथ भन्न सक्थ्यो, नेपाली नारीको गन्तव्य र सीमा समाजले तोक्छ, त्यसको लक्ष्मण रेखा नाघ्न सीतालाई त छुट भएन, मामुली अरू नारीलाई झन् हुन्न। यसरी मलाई आफ्नो होइन डरको घरमा बसिरहेको भान हुन्थ्यो। यस्तै अनुभव मनमा खेलाइरहेको बेला माइला हजुरबुवा टिफिन खान स्कुलबाट आएको भान हुनसाथ अनुहारको प्राकृतिकपन ढाकछोप गरिहालेँ, बदलामा कृत्रिमपन निम्त्याइहालेँ। हाँसेर नास्ता पस्केँ। खाँदा खाँदै उहाँले थप्नुभयो, आज हाम्री ठुली नातिनीको मुहारमा छचल्किएको हाँसो अलिकति चोर्न मन लाग्यो। यो लघुकथा 2079 माघ 16 गते लेखिएको लघुकथा हो। यो लघुकथा पनि समाप्त भएको छ। आजका हाम्रा पाहुना देवेन्द्र मिश्र हामीलाई निहालिरहनु भएको छ भने, हामीलाई सुनिरहनु भएको छ भने अनुरोध पठाउनलाई म हार्दिक अनुरोध गर्दै आजको तेस्रो लघुकथा म फेरि पनि वाचन गर्न गइरहेको छु। यो तेस्रो लघुकथा माया शीर्षकको लघुकथा हो। आज हामीले स्रष्टा स्वस्तिका सिम्खडा विशेष लघुकथा वाचन गर्नेछौँ। लघुकथा यसरी अगाडि बढेको छ। भोकाले भोजन माग्छ, अघाएर पनि म चाहिँ भोजन नै माग्ने अनौठी भिक्षुणी हुँ, मैले आफ्नै अर्को मनसँग भने। तत्कालै त्यस मनले भन्यो, तेरो मनलाई बुझ्न हजार शिर भएका शेषनागको पनि पाइन्छ छैन। तसर्थ अल्पज्ञ संसारसँग मिल्ने कुरा गर, बाज्ने कुरा नगर। यार अरूले के भन्छन् भन्दैनन्, त त कुरो बुझिदे।
मेरो गुनासो सुन्न साथ उसले भनिहाल्यो, तँ चेतन छस्, सोची विचारी तौलेर बोल्छस्, विवेकले विवेकी बाटो पक्रन्छ। म तेरै अन्धो मन हुँ, मसँग विवेक शून्य छ। मेरो धर्म तेरो अतृप्त चाहनालाई विस्फोट गर्नु हो। म छक्क परेकै बेला त्यसले थप्यो, रमाइला र उन्नतशील विचार र व्यवहार प्रदर्शन गर, तेरो अतृप्त इच्छा पुरा गर्ने ठेक्का म लिन्छु। यस कुराले मेरो अबुझ अहङ्कारलाई प्याट्ट हान्यो। म झसङ्ग भएँ। त्यही मौकामा त्यसले सोध्यो, आखिर तँ के चाहन्छस्? मैले भने, माया। त्यसले भन्यो, लाठी मागेर पाइन्छ, गरेर पो पाइन्छ। संसारलाई माया गर, दोब्बर भएर फिर्ता पाउँछस्। यो लघुकथा 2079 साउन 20 गते लेखिएको लघुकथा, आजको तेस्रो लघुकथा माया शीर्षकको यहीँ समाप्त भएको छ। आजका हाम्रा लघुकथा प्रेमी महानुभावहरूमा नवराज शर्माले हार्दिक नमन सबैमा भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै लक्ष्मण ग्यावाली सरले पनि सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै सविता भट्टराईले पनि नमन सबै लघुकथाकारहरूमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै योग प्रसाद उपाध्याय चापागाईले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन भन्दै म आजको चौथो लघुकथा वाचन गर्नुभन्दा अगाडि आजका हाम्रा पाहुना देवेन्द्र मिश्र सर हामीलाई निहालिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ भने अनुरोध पठाउनलाई म हार्दिक अनुरोध गर्दछु। कृपया मैले देवेन्द्र सरलाई इन्भाइट पठाइसकेको छु। सर पनि आइसक्नु भएको छ। म सरलाई यहाँ भित्र्याउन गइरहेको छु। यहाँ हेडिङ देखाइरहेको छ, पक्कै पनि सर जोडिनु नै हुनेछ भन्ने आशा गरौँ। सर नमस्कार।
नमस्कार नमस्कार।
कार्यक्रममा हार्दिक स्वागत छ सर।
धन्यवाद म्याम।
सर, आज हामीले स्वस्तिका सिम्खडा विशेष लघुकथाहरू लिएर उपस्थित भएका छौँ। आज मैले तीनवटा लघुकथाहरू चाहिँ वाचन गरी सिद्ध्याइसकेको छु। अब दुईटा लघुकथाहरू बाँकी छन् सर। यी दुईटा लघुकथाहरू चाहिँ वाचन गरेर म सरलाई सम्पूर्ण समय जिम्मा लगाउँछु सर।
त्यो तीनटा मध्ये शीर्षक मैले उहाँको कथा पढेको छु धेरै। शीर्षक के के थियो तीनटाको?
पहिलो लघुकथा सम्राट नामको शीर्षकको सर।
हजुर।
अनि दोस्रो लघुकथा खुसी शीर्षकको।
हजुर।
अनि तेस्रो लघुकथा माया शीर्षकको।
ल ठिकै छ।
अब आजको चौथो लघुकथा छक्का पञ्चा शीर्षकको लघुकथा छ। लघुकथा यसरी अगाडि बढेको छ। ऊ मेरी असाध्यै मिल्ने सङ्गी थिए, तर कट्टर विरोधी थिए। बाहिरी रूपमा नमिले पनि मेरो मनमा ऊ थिए र उसको मनमा म विराजमान थिएँ। तैँले नबिजाउने काम गरे म तँसँगै बिहे गरेर जुनी काट्न तयार हुन्थेँ। उसको कुरा सुनेर म तर्सेँ। मैले टेकेको जमिन हल्लन थाल्यो। मेरा गोडा चल्न हल्लन थाले। म अडिन नसक्ने अवस्थामा पुगेँ। हतपत उनै सहारा बनेर देखी मलाई छकछकाएर होसमा ल्याई। त लड्कीको अर्को लड्कासँग चक्कर छ कि क्या हो? उसले मलाई जिस्काउने नियतले भन्यो। त केटी भएर म केटीसँगै बिहे गर्छु भन्छस्? अनि मैले मन खोलेँ। संसार छक्का पन्जामा रमाएको छ, त भने 500 वर्ष पूर्वको सोच लिन्छेस्। समलिङ्गी विवाह भन्ने तँलाई थाहा छैन? यसो भनेर उसले मेरो बोलीलाई भाउ नदिने विचार गरे। त मलाई घृणा मात्रै गर्छेस्। मैले असन्तुष्टि पोखेँ। उसले आङ मर्काई, हात खुट्टा तन्काई, हाई काढी र भनी, संसारको सबैभन्दा नजिकको र प्रिय मान्छेको सास पनि प्रिय लाग्छ। अहिले म तेरो सामु खडा भएर त्यही सासको सुगन्धमा आह्लादित भएको छु। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा 2077 पुस 11 गते लेखिएको लघुकथा हो। आजको पाँचौं तथा अन्तिम लघुकथा भरोसा शीर्षकको लघुकथा हो। लघुकथा यसरी अगाडि बढेको छ। कुनै काम थाल्दा पहिले दिमाग चलाउने गर। मैले बरोबर काम बिगार्दा हजुरबुवाले भन्ने शब्द आज एका बिहानै सम्झिएँ। उहाँ संसारबाट बिदा हुनु पूर्व अनेक कुरा भन्नुहुन्थ्यो। म वास्ता गर्दिनथेँ। आज रातभरि चिन्ताले ओछ्यानमै मडारिरहेँ। सङ्कटको घडीमा विगत सम्झिनुलाई स्वाभाविक ठाने। उहाँ भन्नुहुन्थ्यो, अहिले तिमीहरूमा जवानी मडारिरहेको छ। हामी जस्ता बुढापाकाको कुरा गनगन मात्रै लाग्छ। धोका पाएपछि अमृत लाग्न थाल्छ। म उहाँका हरेक कुरा फिस्स हाँसेर हावामा उडाइदिन्थे। आज एका बिहानै मलाई हजुरबुवा जीवनभरिकै महान गुरु भएको अनुभूति भयो। उहाँका ती कुरालाई गम्भीरतापूर्वक लिएको भए मेरो भरोसा यसरी जीवनभरका लागि तुहिने थिएन। त फुच्चीले मैले भनेको भरेको जाँच्ने फारम भर्दा सरले यही कुरा भनेका थिए। मैले आँखा चिम्लेर सरको कुरा खाएँ। भरे भन्दा एसईको प्रमाणपत्रमा मेरो नाम स्वस्तिकाको सट्टामा स्वतिका बनेर आएको थियो। यो लघुकथा समाप्त भएको छ। मैले पाँचवटा लघुकथाहरू चाहिँ वाचन गरेर सिद्ध्याइसकेको छु। आज हामीले स्रष्टा स्वस्तिका सिम्खडा विशेष लघुकथाहरू लिएर उपस्थित भएका थियौँ र अब आजका यी लघुकथाहरूको विमर्श गरिदिन हुन म आजका हाम्रा पाहुना देवेन्द्र मिश्र सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। सबभन्दा पहिले त म क्षमा व्यक्त गर्दछु।
हजुर।
योभन्दा अघिल्लो बिहिबारको दिन पनि थिएँ, डाटा चलाउँदा आवाज आएन, नेटवर्क कमजोर भयो भनेर मेरै आवाजै सुनिएन भन्दा पनि। त्योभन्दा अघिल्लो म इन्डियातिर जाँदा उता धेरै भएन, त्यसकारण म क्षमा याचना गर्छु श्रोतासँग, म्यामसँग र खास गरेर म्यामसँग।
हवस्।
साहित्यकार स्वस्तिका सिम्खडाका जुन कथाहरू छन् उसको एउटा सङ्ग्रह आजकल नाम अहिले विस्मरण भइरहेको छ मलाई।
हजुर।
मलाई याद छ, सङ्ग्रह सङ्कलनको नाम, सङ्ग्रहको नाम छ, मेरो अहिले तुरन्तै दिमागबाट आउट भएको छ। र त्यसको मेरो भूमिका लेख्ने प्रकाशक र सम्पादक प्रभुले त्यसको भूमिका लेख्ने मलाई अवसर दिनुभएको थियो।
हजुर।
मैले 30वटा सायद कथाहरू सङ्कलन सङ्ग्रहमा। आवाज इको भइरहेको छ,
आवाज अलिक सुनिएको छैन, प्रष्ट आवाज आइरहेको छैन सर।
के कारण होला? आवाज इको जस्तो पनि छ, मेरो आवाज आफै टक्राई टक्राई भइरहेको छ, कारण थाहा छैन मलाई। जे होस्, पर्सनल बरु लिभ फेरि च्याट गरेर फेरि एकपटक गर्दा हुन्थ्यो।
हौ सर।
एकपटक मलाई हटाइदिनुहोस्, फेरि रिक्वेस्ट गर्छु अनि होला कि
एकचोटि फेरि सरलाई म फेरि जोड्न गइरहेको छु। यहाँ एडिङ देखाइरहेको छ। त्यो प्रविधिले गर्दा पनि बिचबिचमा धोका दिएर हामीले कार्यक्रम सञ्चालन गर्न अप्ठ्यारो परेको छ।
यहाँ एक्चुअली भएको छ के भने मेरो छेउमा नै नजिकैमा
हजुर
पारायण गीत सङ्गीत बजिरहेको छ, नजिकैमा एकदम 50 मिटरको दूरीमा, 25 मिटरको दूरी।
हजुर
उसले पनि खुबै बाधा गरेको छ आवाजलाई हाम्रो। के भन्दै थिएँ भने स्वस्तिका सिम्खडाका कथाहरूमा मैले सबै कथाहरू
हजुर
मलाई हेर्न सम्भव भएन। उहाँको कथाहरूको भूमिका मैले लेखेको छु, हरेक कथाको विश्लेषण गरेको छु त्यो भूमिकामा। त्यो टेक्स्ट म ल्यापटपमा छ, अहिले सम्भव भएन खोल्न हेर्न, अघि पनि तयारी भएन, अलिकति जस्तो भयो।
हजुर।
के छ भने उहाँको दुईटा कथा, उहाँको समलिङ्गी विवाहको आधारमा कथा र अर्को लास्ट कथा थियो, त्यसमा ठिकसँग बुझ्न सकिनँ, जसमा कि नाममा उहाँको रियल वास्तविक आफ्नो जीवन कथासँग जोडिएको हो, आफ्नै जीवनीसँग जोडिएको कथा हो। फारम भर्ने बेलामा उहाँले बराबर भन्नुभयो मेरो नाम स्वस्तिका सिम्खडा हो र उहाँले स्वस्तिका गरिदिनु भयो, स्वस्तिकाको स्वस्तिका गरिदिनु भयो, मातृका पनि त्यस्तै बन्न गयो, नाम बिग्रियो। यो एकदम यथार्थ परक कथा हो। अक्सर के देखिएको छ भने म अझै पनि एउटा शैक्षिक संस्थासँग जोडिएकोले गाउँपालिकाका वार्ड कार्यालयका सचिवज्यूहरू अक्सर नामलाई बिगाडिदिने गर्छ। अहिले म जुन स्कुलमा कार्यरत छु त्यहाँ ठ्याक्कै स्वस्तिका नामकै एकजना हाम्रो छात्रा थिइन्, स्वस्तिका नाम है, स्वस्तिका यादव, तर उसको जन्मदर्तामा स्वस्तिका लेखेछ, SWATIKA। अनि मैले सबै इमेज स्वस्तिका, स्वस्तिका आमाहरू बुवाहरू आएर कहिले काहीँ मेरो नाम बिगार्नु भयो, जब जन्मदर्तामा बिगारेको छ त्यहाँ सुधारेर ल्याउनु अक्सर हुने गर्छ। अक्सर के हुन्छ भने फारम भर्ने बेलामा, नागरिकता बनाउने बेलामा, जन्मदर्ता गर्ने बेलामा, त्यसो बेलामा अलिकति हेलचेक्राइ हुँदा जीवनभरि त्यो दुःख पाउनु हुँदो रहेछ। एउटा स्टुडेन्ट बिगारिदियो, अस्वीकार बिगारिदियो, एउटा अक्षर छोडिदियो भने सबैको लागि दिक्कत हुने जुन समस्या छ, वास्तविक समस्या, त्यसलाई यो उहाँको आफ्नै जीवनमा पनि जो घटेकै कुरा भयो। अब उहाँ दिवंगत हुनुभएको छ, देश उहाँको हामीसँग उहाँको त्यो जीवन कथा पनि उहाँको बहुत कथाहरू हुन्छन्। मैले अध्ययन गर्दा उहाँको 30वटा कथा मैले राम्ररी पढेको छु र हरेक कथामा उहाँको जीवनको एउटा त्यस्तो पक्ष, जुन पक्षलाई सामान्य कथाकारहरूले कथावस्तु बनाएका हुँदैनन्, कोरिएको हुन्छ, त्यसलाई अवहेलना गरिएको हुन्छ, घटनाक्रमलाई त्यसलाई उहाँले घटनाक्रम बनाएर एउटा पात्रको सिर्जना गरेर र अधिकांश उहाँको कथाहरूमा के देखिन्छ भने उहाँ आफै पात्रको रूपमा, कुनै न कुनै पात्रको रूपमा मौजुद रहनुहुन्छ। आत्मकथा टाइपको, आत्मपरक टाइपको कथा, किसिमको कथा उहाँको स्वस्तिका सिम्खडाजीको हुन्छ। र वास्तवमा नेपाली कथा साहित्यले उहाँको यो संसारबाट लोक छोड्नुभयो, ठुलो क्षति किन भएको छ भने उहाँको लेखन शैली त्यत्रो कम समयमा उहाँको के कस्तो छ भने 3 वर्षभित्रै, 3-4 वर्षभित्रै उहाँका सबै कथाहरू लेखिन्छ। अनि ती कथाहरूको जो स्तर छ, एउटा स्थापित कथा, एउटा मानिएको कथाकारको कथाहरू हुन्छन्, उहाँको कथामा देखिएको। छक्का पन्जा कथा पनि यो के हो भने यो समलिङ्गी विवाहमाथि केन्द्रित छ। समाजले अरूको स्वीकार गर्न लागेको हो। नेपालमा पनि समलिङ्गी विवाह भएको हो, अरू अरू मुलुकमा पनि समलिङ्गी विवाहलाई कोर्टहरूले पनि कानुनले पनि मान्यता दिएको अवस्था त छ, तर अझै पनि समाजलाई पूर्णता स्वीकार गरेको छैन। र त्यसमाथि प्रहार गर्न खोजेको कि समलिङ्गी विवाह हुनुपर्छ, त्यसको समर्थन गर्नुपर्छ, पुरानो सोचलाई परित्याग गर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्ने प्रयास गर्नुभएको छ। अरू यो दुईटा सम्राट जुन कथाहरू थिए, ती कथाहरू मैले पढेको छु, तर अहिले मेरो अहिलेसम्म पाइनँ, अहिले मेरो मस्तिष्कबाट त्यो आउट भएको छ। फेरि वाचन गर्न भनेपछि उहाँका कथाहरूमा मोटामोटी के देखिन्छ भने उहाँको कथाहरूमा हरेक लगभग हरेक कथा हजुरबुवा, हजुरआमा आफै पात्रको रूपमा उपस्थित रहनुहुन्छ। अनि लाग्छ यो आत्मकथा हो, आत्मपरक किसिमका कथाहरू अधिकांश कथाहरू हुन्छन्। र एउटा के भनिन्छ, साहित्यलाई समाजको दर्पण भनिन्छ। एउटा के छ परिभाषा, साहित्य समाजको दर्पण। तर साहित्य समाजको दर्पण भन्नाले समाजको जो अहिले वर्तमान अवस्था छ त्यसको चित्रण गर्ने खालको कुरा कथा साहित्य मात्र होइन। अहिलेको परिवेशमा समाजमा जुन कुरा छैन, हुनुपर्ने हो तर त्यो कुरीतिको रूपमा छ, हुनुपर्ने हो तर भइरहेको छैन, भविष्यमा यस्तो होला भन्ने कल्पना गरेर पनि कथा लेखिएको हुन्छ, त्यो पनि साहित्य हो। खालि वर्तमानको मात्र दर्पण देखाउने, वर्तमान मात्रै चित्रित गर्ने साहित्य होइन, हुनुपर्ने कुराको पनि चित्रण गर्ने, हुन सक्ने कुराको चित्रण गर्ने, अनि भविष्यमा यस्तो होला कि भन्ने कुराको चित्रण गर्ने पनि साहित्य हो। अनि सिम्खडाजीको कथाहरूमा, अधिकांश कथाहरूमा वर्तमानको अवस्था, वर्तमानको परिस्थितिको चित्रणको सँगसँगै हुनुपर्ने कुरा त्यो छैन, कुरीतिको रूपमा छ, हट्नुपर्ने, त्यसलाई पनि कथावस्तुको रूपमा बनाइएको देखिन्छ। यस हिसाबले मैले स्वस्तिका सिम्खडाको नाम सुनेको छु, भर्खरै त उहाँ उदाउनु भएको थियो।
हजुर।
लघुकथा प्रतिष्ठानकै माध्यमबाट उहाँको एउटा कथामा मैले पढेको थिएँ, शीर्षक याद छैन कि लघुकथा प्रतिष्ठानकै माध्यमबाट वाचनको रूपमा आउनुभयो, कथा रचना सुरु गर्नुभयो र लघुकथा प्रतिष्ठानमा कथा वाचन गर्ने मान्छेहरू, लेखन गर्ने जुन साहित्यकारहरू हुन्छन्, उनीहरूले पनि खालि जस खोज्ने, प्रशंसा खोज्ने। एउटा कथामा त बडा सुन्दर उहाँले लेख्नु भएको छ, पैसा पनि खोज्ने, ए यसमा कथा वाचन गरेर के फाइदा हुन्छ, यसमा कुनै आर्थिक लाभ त छैन भन्ने पनि मनसाय जो कुनै कुनै कथाकारमा आएको होला, पलाएको होला, त्यसो पलाएको होला, यो भावना थियो। एउटा कुन शीर्षकको कथा हो, उहाँको त्यो पनि बडा स्पष्टसँग लेख्नु भएको छ। तर भित्री मनोभावना, मनोवैज्ञानिक एउटा अपरेसन गरेर कथा लेख्नु भएको हो। नेपाली साहित्यले उहाँको यहाँबाट संसारबाट परलोक गमन हुँदा धेरै ठुलो साहित्यकार गुमाएको हो। मेरो ठट्याइ। धन्यवाद।
धन्यवाद सर।
त्यही त उहाँ बराबर के बुझ्नु के होला मेरो थाहा छैन।
शर्मा म्याडमले क्यार आवाजले राम्रो सुनिएन भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ।
मेरो
त्यस्तै पटक्कै पनि बुझिएन भनेर लेख्नु भएको छ। आज हामीलाई प्रविधिले पनि राम्ररी साथ दिइरहेको छैन, लाइन पनि गयो। त्यस्तै गणेश अधिकारी सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई कार्यक्रममा पनि हार्दिक स्वागत नमस्कार। त्यस्तै रतन पराजुली सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। अरुण नदी खत्रीले नमस्कार बुढा नीलकण्ठबाट भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै अन्जु शर्मा म्यामले नमस्कार भन्नुभएको छ। म्याम हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। निरौला प्रसाद नारायणले नमस्कार सबैमा विराटनगरबाट भन्नुभएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै सर अब आज कार्यक्रमलाई बिट मारौँ सर।
त्यही इको भएर आवाज भएर प्रब्लम भयो म्याम, सरी, के गर्नु मलाई थाहा छैन, प्राविधिक के गडबडी भयो मलाई थाहा छैन।
हो सर, आज हामीले स्वस्तिका सिम्खडा विशेष लघुकथा वाचन गरेर सिद्ध्याइसकेका छौँ। आजका हाम्रा पाहुना देवेन्द्र सरले पनि यी कथाहरूको विमर्श गरिदिनु भएको छ, उहाँलाई पनि फेरि पनि हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार, नमस्कार।